खोलियो, सञ्चालन गरियो, तर त्यो बिजनेस आइडियाले दुःख पायो। खोलिसकेकोमा त्यसलाई बन्द गर्ने काम भयो, च्यातियो हाम्रा स्टिकरहरू।
के थियो त्यो?
त्यो भेहिकललाई फुल्ली ऱ्याप, जस्तो सार्वजनिक गाडीलाई, मानव तपाईँको बसलाई चाहिँ फुल्ली ऱ्याप गरेर कुनै ब्रान्डको डिजाइन गरेर त्यसलाई चाहिँ एड गर्ने थियो। अहिले यो पछिल्लो समय एनपिएलमा हजुरले कतिको नोटिस गर्नुभयो, जस्तो लुमी लायन्स अनि काठमाडौँ गोर्खाजको बसहरू चाहिँ फुल्ली ऱ्याप भएको थियो, एक्ज्याक्टली सेम कन्सेप्ट।
ओके।
त्यो फेरि बाई the way त्यही कम्पनीले गरेको हाम्रै है, 10 वर्ष अगाडि चाहिँ एउटा कल्पना गरेको कम्पनीले अहिले आएर चाहिँ आकार पायो।
ए।
तर त्यति बेलामा चाहिँ साह्रै दुःख दियो, किनभने एउटा निकायले जस्तो काठमाडौँ महानगरले, त्यति बेलाको काठमाडौँ महानगरले तिमीले यो गर्न पाउँछौ, विज्ञापन कर तिर्यो भने भनिदियो, हामी गर्न थाल्यौँ। तर त्यस पछाडि सडक विभागले गर्न पाउँदैन, किनभने यो चाहिँ तिमीले स्वरूप परिवर्तन गरेको भयो, स्वरूप परिवर्तन गर्न पाइँदैन ब्लु बुकमा भनेर भन्ने व्याख्या गर्यो। अनि त्यो देखाएर या त यो ट्राफिक प्रहरीले चाहिँ बिच बाटोमै गाडी रोक्ने, प्यासेन्जर झारिदिने, ल हुँदा हुँदा लास्टमा स्टिकरै आफ्नै हातले तान्नेसम्मको होइन, हातै हाल्ने सबै कामहरू भयो। त्यस पछाडि हामीले यो त भएन, एउटा निकायले गर्न पाउँछस् भन्ने अर्कोले गर्न पाउँछस् भन्ने भएन, हामीले कर तिरेका छौँ होइन, not just business tax, त्यो एडभर्टाइजमेन्ट ट्याक्स पनि तिरेका छौँ। भनेपछि अब के गर्ने त भन्दाखेरि अब यसको आफ्नै स्टोरी छ, यसको लागि अर्को पोडकास्ट चाहिन्छ। तर लङ स्टोरी सर्ट, त्यसमा के भयो भने हामीले अरू केही उपाय नलागेर यी तिनवटा नियामकीय निकायहरूलाई को अगेन्स्टमा रिट हाल्यौँ। पाटन उच्च अदालतमा। म भर्खर 21 वर्षको थिएँ टिटो, हामीसँग अरू कुनै अप्सन थिएन, किनभने सरकारी निकायहरूले हामीलाई झुक्क्याए, गर्न पाउँछौ एउटाले भन्ने अर्कोले पाउँदैनौ भन्ने भएपछि यो तिनवटैको अगेन्स्टमा भर्सेस एड एन्ड रोल जुन हाम्रो कम्पनी हो, त्यसले मुद्दा रिट नै दायर गर्यो र त्यो रिट केही समय चल्यो। अन्तरिम आदेश हामीले पायौँ कि ती चलिरहेको गाडी चल्न पाउने भनेर, तर पनि ती यस्तोसम्म भयो कि त्यो अन्तरिम आदेश रिसिभ गर्नुभन्दा अगाडि नै ती स्टिकरहरू जबरजस्ती च्याती अनि बल्ल अन्तरिम आदेशमा चाहिँ त्यो डिपार्टमेन्ट अफ ट्राफिक पुलिसले साइन गर्यो, रिसिभ गरेको देखायो, त्यसरी झुक्याइयो। भनेको हामीलाई कानुन सिकाउने, हामीसँग चाहिँ पर्सनली लिने भनेर उहाँहरूले पर्सनली लिइदिनु भयो कि हामी त होइन एउटा सानो बिजनेस गर्न खोजेका थियौँ, हामीलाई त लिगल्ली गर्न खोज्दाखेरि पनि हामी चाहिँ अलमलमा पऱ्यौँ, हामीलाई झुक्याइयो। त्यसैले हामीले चाहिँ बाटो खोज्न कहाँ जाने, कोर्टमा जाने, त्यो त वाट्स रङ विथ that भन्ने थियो। तर उहाँहरूले चाहिँ होइन तिमीहरू हामीसँग फाइट गर्नु भने पुलिसलाई मुद्दा हाल्ने, के सोच्छ तिमीहरू आफूलाई होइन भन्ने खालको कुरा त्यसरी नै भन्नुभयो। अझ रुख रुखमा भन्नुभयो, मैले त अझ नाइस वेमा भनिरहेको छु। अनि त्यो हुनाले अन्तरिम आदेश पाएको पनि त्यो पाएको सरह भएन। हाम्रो सबै त्यो इन्भेस्टमेन्टहरू गयो। हामी मेरा दुईजना पार्टनरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आजित भएर यो देशमा केही बिजनेस गरेर काम छैन भनेर उहाँहरू पलायन हुनुभयो, देशबाटै पलायन भयो, अहिलेसम्म बाहिरै हुनुहुन्छ।
देशबाटै पलायन हुनुभयो।
अनि मलाई भन्नुहुन्छ तँलाई कसरी चाहिँ अझै बस्न मन लाग्छ देश होइन, तँ चाहिँ किन राजनीति गर्न मन लाग्छ, अझै पुगेन यति दुःख पाएर अन्डर पाएर भन्नुहुन्छ कि उहाँहरू। अनि I understand the point.